नमस्कार, म सौरभ सापकोटा सदाझै यहाँहरूमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथा लिएर उपस्थित भइसकेको छु। सुनेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा अक्षता पुष्पाञ्जली लिएर म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्त्वनुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ एकत्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, ताहा उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा ब्राह्मणी रानी खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्ता ईशामा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने त धन्य रहेछस्। मेरो पनि कुरा भन्छु सुन। अघि तेरा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि त पनि माइत गइस्। घरमा केही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरी दिन बिताई दुःख पाएँ। एक दिन सप्तऋषिहरू आएर दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोले पान लिन भनी बरैको घर गएँ। पान लिई आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनको कौडी राखेका रहेछन् र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तेरो स्वामी नवराज आइपुगेर बोलायो। त्यसपछि मैले सुनि बाहिर आए, भित्र लगेँ, खानपिन दिएर तेरा बाबुको खबर के छ भनी सोधेँ। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गङ्गा गएका तीरपुरमा पुगे। स्नान गरी नित्य पूजा गर्न लाग्दा फुल टिप्दाखेरि रुखदेखि खसी मरेको र दशक्रिया गरी आएको वृत्तान्त सुनाए। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागे। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुधी किन बसिरहनु भएको भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरलाई सम्झी जागा भइरहे भनी कहेँ। उज्यालो भएर नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आए तँलाई अभिषेक दिउँला, राजा होलास् भनी वरदान दिए। अन्तर्ध्यान भएछन्। तेरो स्वामी नवराजले म छेउ आई वृत्तान्त भने। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिए। उहाँ पठाए। उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा पनि मोक्ष गति होला। यस्तै गरी अर्को उपदेश दिन लागिन्, जस्तै दिनमा सूर्य नभएर रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि राम्रो स्वभाव भएकी स्त्री नभएको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदीबहिनीहरू परस्पर मिली राज्यलक्ष्मी थामी मेरा पुत्र नवराजको सेवा गरिरहु। यति भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण सुम्पिदिन्। चन्द्रावती रानी र रावणलेवतीले भने, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दरिद्रले कहिल्यै बास पाउने छैन आदि इत्यादि नवग्रह सधैँ प्रसन्न होलान्। अकाल मृत्यु हुने छैन, फेरि भूत प्रेत पिशाच डाकिनी त्रिदोष आदि रोगको भय हुने छैन।
चोर, शत्रु, अग्नि र वन्यजन्तुको पनि भय हुने छैन। ब्रह्महत्या इत्यादि सम्पूर्ण पाप नाश भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि यथामतिले वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकत्रिंशो अध्याय। कथा सुनिसके पश्चात सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली लिएर म सँगसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलम्ब सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनैल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।